भेडाहरू चाहिँ
दिनभरि के
सोल्टिनी चाहिँ झापामा छ को?
त्यो त बाबाले काटिदिनु भएको रहेछ यो, अनि बिहानको रहेको।
कुन छ? त्यो निको भयो भने।
हाम्रो माइला काकाको पनि आज लास्ट खुवाइ होला हाम्रो घरमा।
भेडा हराउँदैछ को? गुरु। खोइ।
लु, गजबले मासु र भात खाइयो।
हेलो, हाई, सेवा, नमस्ते। फेरि पनि स्वागत छ तपाईँलाई हाम्रो यस च्यानल शर्मिला भ्लग र नेपालको इस्टमा। म अनिल राई डेली भ्लग गर्ने गर्छु र सधैँ नयाँ भ्लग, नयाँ भिडियोको साथमा म चाहिँ आज बेलुका रातिको समयमा चाहिँ आएको छु है। राति किन आएँ भन्नुहुन्छ भने आज चाहिँ हाम्रो घरमा यो छेम्बी पूजा गर्नुपर्छ। छेम्बी पूजा भनेको चाहिँ तपाईँको यो चुलामा, यो देश परदेशमा रहनुभएको आफ्नो कमाइलाई आफ्नो त्यो कुलपित्रा चुलामा देखाउनु पर्छ क्या। अनि त्यही भएर हाम्रो काका आउनुभएको बेला यो यसो धामीसामी बोलाएर उहाँले केही पैसाहरू चाहिँ हाम्रो पित्रालाई देखाउने भनेर आज हामीले चाहिँ के अरे छेम्बी पूजा गर्दैछौँ। हेरेर एकदमै
छेम्बी पूजा गर्नुहुँदैछ। यो छेम्बी पूजा भनेको चाहिँ हाम्रो यो चुलामा हाम्रो चाहिँ कुलपित्राहरूले चाहिँ देशी परदेशी नयाँ आउनुहुनेहरूले चाहिँ त्यो एउटा आफूले कमाएको कमाइ देखाउनु पर्ने हुन्छ होइन।
छैन, माइसुम पनि छैन तपाईँहरूको? सबै ठिकमा।
यो तरिका चाहिँ
घिउ पनि माथि नखाने।
तपाईँले थप्दिनु।
राम्रो थियो नि, होइन?
बरु माथि गीतमा मलेर लानु।
राम्रो थियो।
छैन, माइसुम पनि छैन तपाईँहरूको? सबै ठिकमा।
यो के तरिका चाहिँ?
घिउ पनि माथि नखाने।
तपाईँले थप्दिनु।
राम्रो थियो नि, होइन?
बरु माथि गीतमा मलेर लानु।
राम्रो थियो।
कोला खोइदा आइनाङका ननो तङ कोला वालाङको आइदाङका चोटोलुङ दिउ। मुसा योमुन ला बेसाया दिमा छेउ छेम्बी दुङ नाम्नो तुङ sang तुङ खोइ योमुसा योमुको नि।
ल, हान्छ कुनै बाटो
पेरेङका बिगरम कसैमा खाना। लाङा खोइदा ला योमुनको।
योमुनी
लाङासी।
पापा चाहिँ मामा चाहिँ हो मलाई सँगै माथि आउँदा
ल चिबोडाहरू पानी ए धानी ए धान।
बेसुको आफ्नो पैसा दिए।
ल छिम्बी पूजा सकिएको छ अब।
थोकमा।
यो कति के के रक्सीहरू पनि चाहिन्छ होला त। ल साथीहरू, हामीले चाहिँ यहाँ छेम्बी पूजा गरिसकेको छौँ अनि हामी अब बिस्तारै खानाहरू खान्छौँ।
भेडाहरू चाहिँ
राखिदिउँ भरि के हाती।
तामाको लिने मिल्ने।
अर्को चाहिँ फुपू है। भने चाहिँ होला।
चिन। होइन पखाले।
अघिदेखि नै।
म यो होइन पखाले चाहिँ हेलो।
दिइसकेको नजाने त्यही झारको भरिमा।
भात खानु नि त।
म त खान्न।
खाएर जाँदा हुन्छ त।
म त खान्न, नखाँदै ए सोल्टिनी चाहिँ झापामा छ को?
अझै भाइ ल खाना खाउँ।
झापामा जाने इन्डियाको छेउमा।
खोइ त फुपाजुहरू बाजेहरू आउँछ भन्थ्यो र भात टन्नै पकाइ त।
कुन चाहिँ सोल्टिनी को?
फुपाजु हिँड्ने पऱ्यो अघि आउँदाखेरि।
अरे होइन नि।
आइपुग्नु पर्छ ज्वाइँ छ नि।
खोइ नपकाउनु बा आइपुग्नुहुन्छ भोलि। बाबा त ढिलो खानु।
ढिलो त भात पनि ढिलो नि खाँदैन बाउ।
ए ऊ त्यो खानु।
उता बस्नु दाजु, म यता बस्छु।
त्यो
तल झार्नु त।
सामका पोथी थियो।
त्यही त बाबाले काटिदिनु भएको रहेछ यो, अनि बिहानको रहेको।
ए।
बाबाले।
म चाहिँ नखानुहोस्, भात खानुहोस्।
लप्टोकोमा छ भनेपछि पाइप आमलाई भोजि राखेर पाइप लिएर आउँछ। पकाएर खाँदैछु नि। ए अहिले सानखाएको पनि यो कोही नखाने।
त्यति भए फत्ते भएको छ।
ढिँडो अब दुई तिन छाक खाइसकेँ।
के?
ढिँडो।
म श्रीमतीले बिसाउँछ र।
बिसाएको होइन, कुन छ त्यो निको भयो भने।
हाम्रो माइला काकाको पनि आज लास्ट खुवाइ होला हाम्रो घरमा, भोलि जानु हुँदैछ बिहानै।
गाडी नपरे।
खाइराख्नुहोस् है अर्ग्यानिक चिज, अब खानु पाइँदैन भोलिदेखि।
अब फेरि भोज्छु म।
भोज्नु पाउँदैन नि अर्ग्यानिक तपाईँको।
माइला त काका माइला त बस्नलाई चल आमासँग हिँड्ने त होला।
पनि दाजुले उलाउनु त मैले उलाउने, दाजुले उलाउने एउटै हो। मेरो पनि एकदम खुट्टा।
ढिँडो र दुध खानुहुन्छ अलिकति?
तल झर्छु, गफ गर्छु। अब हाम्रो भनेको 2 गतेदेखि हाम्रो काम छ।
कुखुरा चाहिँ सिरीमा मार्नुहुन्छ तर कुखुराको मासु चाहिँ खानुहुन्न।
2 गतेदेखि काम गर्नुपर्ने कसो हुन्छ, कस्तै के गर्छ।
ल ल, त्यो सल्लाह।
भनेर बुढो छिर्को दियो।
छिरोडो हो न खेती बढाएको।
ल यता चाहिँ खाना खानु सुरु हुँदैछ।
ल खाना खान थालियो आज।
अझ चाहिँ चिसो खाएर
काका बाबाहरूसँग सायद लास्ट दिन होला, भोलिदेखि बाबा पनि जानुहुँदैछ, काका पनि जानुहुँदैछ। अनि त्यहाँदेखि दुईजना बुढाबुढी मात्रै फेरि।
मैले जेठा छु।
ल नि।
ऊ पछि मैले निकाल्छ मैले यसकोमा हुन्छ। अब आज भएन भोलि भोलिमा आइसक्यो नि।
हेलो।
हेलो,
आउँदै गरेको।
आउँदैछौ? म बसौँला।
यहाँ हल्ला गरेको सुन्नु हुँदै होला अहिले खोलामा दिएको ग।
यसरी तेरो कानमा बसेर चाहिँ तेरो भेडा हराउँदैछ को गुरु। खोइ डाँगामा बस्दाखेरि हो बिच्दैन भनेको उसको छोरा त।
बुवाइको छोराहरू।
यता काकाको पट्टि हटाइदिनु।
होइन, पल्लो चाहिँ होइन, त्यो अलि पल्लो परेको
पर है बिल्ली दिया चक्क गरेछ भने कुरो खान्छस्।
तर इमान्दार रहेछ हौ,
लिम्बुनी अलिक चर्को बस है।
ऊ टन्न। अनि
कुखुराको मासु खाँदा खाँदा
यहाँ चाहिँ फेरि
मैले दुध लगाइदिएको थिएँ, अहिले दुध खायो होला।
बिल्लीले हेर्दो रहेछ, अर्को बानी
साथी चाहिँ कता गएर छ?
आज त म दिनभरि घरमै छु नि त, चास्कोहरू केलाएको त्यहाँ आउँदै एउ एउ गर्दै त हाय गरेको कता गयो।
खुवाउँछ, त्यो हेर्दै अरूमा चिर्ने अरूले।
आज त बिचराले खानै पाएको छैन बिल्लीले,
हजुर काका।
उसको साथीले।
ल।
को
गोविन्द।
कुबिन्डो हो अहिले त।
काकालाई बुझाएर बोल्नुपर्छ कि त्यसरी बोल्नु हुँदैन।
कोही फोन गरेर यहाँ नक्कलहरू छ।
तिन मात्रै छे।
दाजु अरेको कुन चुच्च भइसक्यो, कालो न कालो।
को दाजु
बस्ने
जाने तिमीहरू? ल ल केटाहरू, ल दाजु आइदिनु भयो, गरिदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
आया ए
दाजुले कुटेर खाइहाल्नुहुन्छ नि।
यसरी नै सबैले बोलाउने हुनु है दाजु।
आशिक बनेको भात खानु यतिकै मैले
ल फेरि खाँदैछौँ।
अब अर्को वर्ष हस् हस् दाजु, हस् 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 हस्।
हो
भोलि
हिँडेको। नमस्ते हजुर, देउराली चोकमा आउँदाखेरि तपाईँको देखेको छुइनँ कि।
भात खाँदा खाँदा धेरै दिनपछि ढेँडो खाएको त मिठो न मिठो हो साथीहरू ढेँडो।
त्यहाँ मलाई कल गर्नु न, दहीकेसँग नम्बर छ।
होइन, कल।
अनि।
ए कहिले जाने हुँदैछ बुढो?
दाजुहरू आउँछ होला पसलमा। आइपुग्नु
साथीहरू हामीले चाहिँ बेलुकाको खाना खाइसकेको छौँ होइन। मजाले लोकल कुखुरासँग हामीले चाहिँ पूजा गरेको थियो। पूजा गरेको भालेको मासु थियो क्या। बाबु र काकाहरू आउनुभएको थियो नि, पूजा गर्दा गर्दा खोलाको पूजा, घरको पूजा, छेम्पी पूजा, के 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 मासु खाएको खाएको है 4-5 दिन पुरै ओठ पासेर, दाँत पसेर, गिजा पासेर यार। अनि भोलिदेखि चाहिँ अब हुँदैन होला 1-2 महिना मासु नखाने भनेर मैले चाहिँ भनेको छु। शर्मिलाले के गर्छ, 1-2 महिना चाहिँ पुरै नखाउँ भनेको है।
एक दुई महिना
अनि अब भोलिदेखि चाहिँ बाबु र काका पनि जानुहुँदैछ। अनि आजसम्म साह्रै रमाइलो भएको थियो सबैजना है। भोलिदेखि चाहिँ म अनि शर्मिला दुईजना कोही बेला पनि परिहाल्छ होइन, त्यस्तै हो बुढाबुढीमा।
होइन खानु काखमा बस्नु।
अनि सो तपाईँहरूले हेरेर सुरुदेखि अहिलेसम्म एकदमै न्यानो साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै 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 कस्तो ढाड दुख्यो, धन्यवाद। यसरी नै हाम्रो भिडियो चाहिँ सुरुदेखि अन्त्यसम्म स्किप नगरेर हेरिदिनु होला र हेरेर एकदमै रमाइलो गर्नु होला। अनि रमाइलो गर्दै हाम्रो भिडियोलाई कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ म अनि फेरि श्रीमती शर्मिला बिदा हुन चाहन्छौँ। Bye bye,